ल मै खाइदिनु पर्यो ल। भ्याटल टाइपको अचार बन्छ है यसको। अब अर्को अर्ग्यानिक जङ्गली मसरुम ल। छैन।
साइडबाट देखिएला।
बुढाबुढी मिलेर बिहान बनाएको अचार कस्तो भयो? अमिलो।
त्यस्तो अमिलो छैन। आए ठहर पर्छ।
ल बेटा पनि आइपुग्यो ल। Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरूलाई चाहिँ ठिक छ होला होइन। म चाहिँ एकदम गर्मीले पाकिरहेको छु, एकदम यहाँ तराईमा चाहिँ बवाल गर्मी छ यार। खाना त त्यस्तै हो, जस काम गर्न खानालाई त पसिना निस्किने नै भयो। टोइलेट सुद्धा जान सुद्धा पसिना आइरहेको छ यार, लङ टोइलेट जान सुद्धा पसिना आइरहेको छ यार केटा यार, बवाल गर्मी छ। आज चाहिँ भिलेज लाइफ कस्तो हुन्छ त भनेर म देखाउँदैछु। ल केटा हो, हाम्रो गाउँ चाहिँ ए हो ल। यो आँप चाहिँ अब पाक्न लागिसकेको छ होइन। अब चाहिँ यो भ्याटल टाइपको अचार बन्छ है यसको। अब अर्को त्यो डाँठवाला बनाउनलाई अब पाकिसक्यो, सुक्नलाई पनि गाह्रो हुन्छ, सुक्दा सुक्दा पाक्छ होला होइन। अब चाहिँ यो भ्याटल टाइपको अचार बन्छ यसको। अब चाहिँ लोकल बट्टरतिर लागेको ल। घिउ, लोकल घिउ कसरी बनाउने ल। तल त पानी पानी भयो।
तल पानी पानी छ। बिग्रियो के हो?
ल हेर्नु चाहिँ मै जस्तै भइरहेको।
त्यो माथि माथि त कालो कालो रातो रातो के को झाग लगाएर।
अलि ढिला भयो के हो यो?
त्यसलाई त माथिको टाइम भयो।
ल मैले मै पारेको होइन घिउ निकाल्नलाई। ल यस्तै छ होला, अलि जानेन कि क्या हो घिउ चाहिँ। यसलाई चाहिँ यसको जुन यो छ नि यो, यसलाई के भन्छ ल तपाईँहरूकोमा के भन्छ? यो छ नि यो, यसलाई अनि यसलाई के भन्छ ल, यो यसलाई के भन्छ? यो चाहिँ नौनी घिउ हो। यसलाई पगालेपछि घिउ तयार हुन्छ। यो नौनी घिउ चाहिँ अब निकाल्छु है त म। ल यसलाई चाहिँ तपाईँहरूकोतिर के भन्छ ल? यो जुन यो छ नि यो, यसलाई के भन्छ तपाईँहरूकोतिर ल कमेन्ट गर्नु त ल फटाफट। अब चाहिँ म चाहिँ लोकल घिउ बटर बनाउने तरिका म देखाउँदैछु कसरी बन्छ है त ल।
नुहाउने घिउ चाहिँ तयार भयो। अब यसलाई पगाल्यो भने चाहिँ घिउ बटर बन्छ। यो चाहिँ प्योर लोकल मही। ल यो आइचु यो चाहिँ अस्ति निकालेको नुहाउने घिउ भने यो चाहिँ आज निकालेको। अब यसलाई बटर पकालेर नुहाउने घिउबाट घिउ बनाउनु पर्यो है त। नुहाउने घिउ चाहिँ गर्मी धेरै छिटो अमिलो हुन्छ क्या,
फ्रिज चलिन्छ फ्रिज चल्ने त।
अमिलो। ल है मै खाइदिनु पर्यो ल। अर्ग्यानिक मसरुम प्योर केही भने होइन मैले।
के
ल यति यो त भाँडैमा अट्दैन के अचार बनाउनु पर्ने।
अट्छ भने अट्छ।
अट्छ अरे खै अस्ति पनि त्यस्तै भएर उहाँ गइरहेको थियो। यो चाहिँ भ्याटल टाइपको आँपको अचार।
तालो ल्याउनु।
ल
मुरब्बा आउँछ, मुरब्बा मुरब्बा
मोरब्बा।
मुरब्बा।
ल फाइनल्ली भाटल तरिकाको आँपको अचार ल तयार भइरहेछ। अब चाहिँ यसलाई प्याकिङ हुन्छ है। ल यता मैले नुहाउने घिउ मै पार्दैछु, यो चाहिँ अचार तयार भइसकेको छ है। ल
फुल्न लागेको हो भने थोरै छ भने चाहिँ यो चाहिँ फुलिसकेको हो।
ल बिहान बनाएको अचार ल यो चाहिँ कस्तो हो ल टेस्ट गरेर देखाइ हेरौँ। बुढाबुढी मिलेर बनाएको अचार अमिलो छ त, मिठो छ, चिनी हालेको र खै मनिखामा यति।
मिठो है। त्यस्तो अमिलो छैन, गुलियो छैन, ठिक्क छ। आयो थर्ड पर्सन।
ल बेटा पनि आइपुग्यो। ल थाकिस् के हो? यता हेर त।
के खान्न छैन छैन भने
अमिलो हुन्छ कि लास्टै खानु।
यो धेरै पिरो चाहिँ भएन यार,
मैले भातसँग खान्छु। ठिक्क खाउँ है।
अमिलो चाहिँ भयो। स्वाद पनि आहा, तर
उस जस्तो भयो क्या बाबु।
बिहानको सब्जी पनि हो।
बिहानको सब्जी चाहिँ। ल अब चाहिँ अचार प्याक गरिदिनु पऱ्यो है त।
पिरै छ है।
ल यो चाहिँ घरकै लागि राख्नुपर्छ,
लौ सानो चम्चा ल्याएर त्यसले सब्जी दिन्छ
यो चाहिँ घरकै राखिराख्नुपर्छ। ओए ओए
भनेको होइन मैले, जाउ न सानो चम्चामा सब्जी ए भात निकाल्छु है सानो चम्चामा।
कस्तो है त यार।
झन् मिठो है चक्लक्क। ओहो के हो चक्ला चक्ला बनायो त, यो त भरिन्छ होला।
बिहानको सब्जी भ्याइएको हो।
अँ भने कस्तो बिहानको सब्जी होइन त्यो आधी केजी।
त्यत्रो धेरै थिए।
अँ आधी केजी। यो रिसाएर बनाएको त एउटा अलि अलग छ, यो मिलेर बनाएको त एउटा अलि अलग।
यो घर राख्ने उयो लग्ने,
कुन चाहिँ
त्यो घर राख्ने उयो लग्ने मिठो मिठो नै त्यस्तो मिक्स गर्दा त।
मिठो भयो है,
ए मिठो नभए नभए नि के भयो त, टेस्ट के उयो गर्नु।
अमिलो झन् मिठो हुन्छ।
यो चाहिँ आँप धेरै पाकिसकेको भएर है, यो पाक्ला यो त त्यो आँपको सेपै आफै पाकेको भएर कि बेसार धेरै होइन होला, यो पाकेको भएर होला।
बेसार नै हालेको 2 चम्चाभन्दा धेरै हालेको।
अस्ति नै हालेको नि मैले त, पहिले हालिदिएको त्यही भएर होला।
तपाईँले डढा लिएर निकाल्नु चाहिँ पाकेन।
नेपालमा बनेको रे। ल आँपको अचार चाहिँ भ्याटल टाइपको। ल दुई डिब्बा भयो, एक डिब्बा चाहिँ घरको लागि, एक डिब्बा चाहिँ मैले लानलाई। ल लगाएर खानुपर्छ। चिसोमा आँपको अचार ग्वाम ग्वाम। ल बिहानभरि खोजेको छ, यति भयो। अब चाहिँ पाक्नलाई मसरुम, यो अर्ग्यानिक जङ्गली मसरुम। ल ल फाइनल्ली अर्ग्यानिक जङ्गलको मसरुम तयार भइसक्यो है त। ल खतरा छ ल, ओभर टेस्ट। ल यो चाहिँ लिचीको बोट, लिची लगाइदिइरहेको छु होइन। यो झुम्पुट त यहाँ धेरै झुम्पुट नै छ, हो बाँच्छ कि बाँच्दैन हेरौँ, सकभर बचाउने प्रयास गर्नेछु। लिचीको बोट हेरौँ कस्तो हुन्छ, किनकि यो झुम्पुट धेरै छ माथिबाट, झुम्पुट भएको हिसाबले होला कि नहोला हेरौँ। अब त्यही पनि माथि माथि माटो माटो मात्रै लगाइदिएको, माथि माटोमा बस्छ कि बस्दैन, तल जमिनसँग गयो त 100% बाँच्थ्यो। चाहिँ बरको बोट यहाँ रोपिदिइरहेको छु मैले होइन। अब यो सर्छ कि सर्दैन हेर्नुपर्छ यसलाई, पानी सानी मलसल लिएर हालिदिइसकेँ। बरको रुख, अब पिपलको रुख पायो भने पिपलको, अनि स्वामीको पनि पायो भने लिएर रोपिदिनुपर्छ। ल स्टार्ट भइसकेको छ पो पाक्नलाई। अब पाकेपछि हेरौँला क्या के
यही बाटाले ढाकेर राख्नु है, यही बाटाले ढाकेर राख्नु। त्यो पाकेपछि त्यो पाकेपछि उतारेर
के अनि कहिले हाल्ने त्यो डब्बामा?
अलिक सेकाएर
हाल्ने त्यो सानो पनि हाल्ने,
कहाँ छ सानो डिब्बा बाबु त्यहाँ सरले त स्कुल लाने हो त
देखाउन
त्यहाँ छ
कहाँ
त्यो रातो झोलामा
अलिक पहेँलो बढी बेसार धेरै भएछ कि पाकेर भएर हो कि। ल यता एक डिब्बा अस्तिकोबाट राम्रो कलर आएको थियो, यसमा त आएन त के भएर यस्तै।
बेसार हो के?
ल गर्मी धेरै छ होइन, त्यही गर्मीलाई पचाउनलाई गर्मीले नै काटिदिनु पऱ्यो। ल आँपको जुस खाएर ल ल है त आज चाहिँ बिहान बिहान म मसरुम खोज्न गएको थिएँ भने, ल बिहान बिहान म मसरुम खोज्न गएको थिएँ भने होइन, मसरुम खोजेर आएर अचार सचार बनाएँ। अनि त्यसपछि अचारपछि बटर कसरी बनाउने, नौनी घिउ, नौनी घिउपछि बटर निकालेर मही पनि खाइरहेको थिएँ होइन। अब चाहिँ अलिकति दिउँसो भयो, खानासाना खाएर एकछिन दिउँसो रेस्ट गरिसकेपछि अहिले चाहिँ गर्मी अलि धेरै छ, म चाहिँ यहाँ आँपको जुस बनाएर खाँदैछु है त। ल यहाँ आँपको ट्याक्क जुस बनाएर खाइदिन्छु। ल आँप खाने भए आयो के अरे, नखाने भए छैन,
काट्ने चक्कु ल्याइदिएँ त मैले। साइडबाट देखिएला।
गुलियो छ। ल ग्राप्स फलिरहेको छ, ग्राप्स पनि मिलाइदिनुपर्छ है। ल मस्त ग्राप्स फलिरहेको छ। म चाहिँ ल ग्राप्स टिप्दैछु होइन। यो चाहिँ म्याङ्गो जुसमा हालेर खानुपर्छ है त। ल ल फाइनली यहाँ जुस तयार भइसक्यो है केटा। ल गर्मीमा जुस तयार भइरहेछ। यहाँ चाहिँ ग्राप्स पनि आफ्नै बारीको हो, मैले त्यहाँ अघि टिपेको पनि देखाइरहेको थिएँ होइन। खतरा देखिरहेछ। ल यो चाहिँ डस्ट। अब चाहिँ यहाँ आइस हाल्न बाँकी छ है। फाइनली जुस तयार भयो। आउनै मान्दैन त।
खान्न क्या अङ्गुर, अङ्गुर खान्न।
बवाल। अब चाहिँ यो भिडियो यहीँ सकाइदिन्छु। कस्तो लाग्यो त? ल राम्रो लाग्यो भने सबजनाले सेयर गरिदिनु ल एकचोटि। ल यो भिडियो चाहिँ यहीँ सकाइदिन्छु है त। ल